के के छन् त खतिवडाका काण्ड?
चोर त एक नम्बरको चोर हो यो।
यसको सुरुवात खाजा काण्डबाट गरौँ।
काण्डै काण्डमा मुछेको चोर हो यो।
यो घटना हो 2081 असार 2 गतेको। सो दिन बिहान 8 बजेका लागि बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यक्रम थियो। अर्थात् यही कुलिङ पिरियड हटाएर विवादमा परेको विधेयककै विषयमा। सो बैठकमा सांसदहरू पुग्दा उनीहरूको टेबलमा खाजा, न्यापकिन र चम्चा काँटा सहितको व्यवस्था गरिएको थियो, जुन प्राय यस्ता बैठकहरूमा सामान्य हुँदैन। फलत खाजाको स्रोतबारे प्रश्न उठ्यो भने समिति सचिव सुरज दुराले खाजामा LXPTD नामक एक गैर सरकारी संस्थाले लजिस्टिक सहयोग गरेको स्वीकार गरे। यो संस्था जनसंख्या र विकास सम्बन्धी काम गर्ने संस्था हो। त्यसपछि बैठकमा उपस्थित तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एनजीओले खाजा खुवाएको विषयमा कडा आपत्ति जनाए। उनले संसदीय समितिमा बाहिरको संस्थाले खाजा प्रायोजन गर्नु अशोभनीय र शंकास्पद भएको भन्दै बैठक बहिष्कार गरेर हिँडे। गृहमन्त्री बाहिरिएपछि अन्य सांसदहरू काङ्ग्रेसका हृदयराम थानी, ईश्वरी नेउपाने, सरिता प्रसाई, रासोपाका चन्दा कार्की लगायतले पनि खाजाको व्यवस्थाको विरोध गरे। उनीहरूले नीति निर्माण गर्ने थलोमा बाहिरका संस्थाको हस्तक्षेप हुनु गलत भएको र यसले समिति प्रभावित हुन सक्ने भन्दै आपत्ति जनाए। एमाले सांसद तथा हालका शिक्षा मन्त्री रघुजी पन्तले त आज खाजा स्पोन्सर गर्नुहोला, भोलि 2-5 हजार खल्तीमा हालिदिनु होला, अनि उहाँहरूबाट प्रभावित भएर हामीले कानुन बनाउने भन्दै प्रश्न उठाएका थिए। सांसद र मन्त्रीको विरोध तथा बहिष्कारपछि समितिको बैठक स्थगित भएको थियो। यसले संसदीय समितिमा गरिने छलफल र निर्णय प्रक्रियामा बाह्य संस्थाको संलग्नताले पारदर्शिता र समितिको स्वतन्त्रतामाथि प्रश्न उठायो भने एनजीओको सहयोग वा खाजा प्रायोजनले नीति निर्माण प्रक्रियामा अप्रत्यक्ष प्रभाव पार्न सक्ने सम्भावनाबारे चिन्ता व्यक्त गरियो। समितिका सभापति खतिवड़ाले एनजीओको सहभागिता र खाजाको व्यवस्थापनमा आफ्नो जिम्मेवारी वहन नगरेको भन्दै भूमिकामाथि प्रश्न उठ्यो। संसदीय समितिको आफ्नै बजेट र क्यान्टिनको व्यवस्था हुँदाहुँदै बाहिरको संस्थाबाट खाजा लिनुपर्ने आवश्यकतामाथि प्रश्न पनि गरियो। संसद सचिवालयका महासचिवले पनि बिना अनुमति कुनै सहयोग नलिनु भन्दै निर्देशन नै जारी गरेका थिए। घडी काण्ड। रामहरिलाई कहिल्यै नछोड्ने अर्को काण्ड हो रोलेक्स घडी काण्ड। यो आफ्ना लागि पटक पटक मार्ने अस्त्र बनेको भन्दै खतिवड़ाले दुःख समेत व्यक्त गर्दै आएका छन्। यो घटना करिब 8 वर्ष अघि 2073 सालको पुस महिनातिर घटेको थियो। रामहरि खतिवड़ामाथि काठमाडौँको ऱ्याडिसन होटलको जिम क्लबबाट रोलेक्स घडी चोरेको आरोप लागेको थियो। यो आरोप तत्कालीन पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङका छोरा सीमान्त गुरुङले लगाएका थिए, जसको करिब 14 लाख रुपियाँ बराबरको घडी हराएको थियो। यो विषयले सामाजिक सञ्जाल र सञ्चार माध्यममा निकै चर्चा पायो। खतिवड़ाले भने आफूमाथि लागेको आरोप निराधार र सुनियोजित षड्यन्त्र भएको बताएका थिए। उनले स्पष्टीकरण दिँदै भनेका थिए कि हतारमा जाँदा गल्तीले घडी उनको टाउजरमा परेको हुन सक्छ। पछि घडी भेटिएपछि उनले जिम क्लब।